बाघले त मान्छेलाई त केही नै गरेको छैन, यही भैँसी बाख्रा खाइदिन्छ, भालुबाट एकदम छ।
भालुले हान्छ खान्छ?
भालुले हान्छ नि, यहाँ हाम्रो कान्छा बाउलाई खायो, झकबहादुर थापा भन्नेलाई टोक्यो पोहोर।
अँ
अहिले यो पोहोरदङ गिरिममा एकजनालाई टोक्यो, लास्टै टोक्यो, विपत्तै पार्यो।
अँ
पुछर उठाउँदा टाउको उठ्दैन, टाउको उठाउँदा पुछर उठ्दैन। त्यस्तो बोकालाई 15-16 केजी रहेछ भन्छन्, अनि थोरै थोरैमा लान्छन् क्या। मलाई त सन्तुष्टै लाग्यो। अब बाहिर गयो भने नि, विदेशमा गएपछि अब खाडी मुलुकमा अर्काको उसमा काम गर्न पर्ने अडरमा टाइममा खान नपाउने, टाइममा सुत्न नपाउने। म पहिला गएको हो, 8-9 महिना बसेर फर्केँ। उहाँभन्दा मलाई यहीँ नै कमाइ भयो आफ्नै देशमा, अनि यहीँ राम्रो लाग्यो। 3 लाख 4 लाख चाहिँ मैले कमाउँछु।
नढाँटिकन भन्नुभयो नि, एकदम सफासँग।
नढाँटिकन भन्दा सफासित। हाम्रो देश कृषि प्रधान देश हो, सबैले यो कृषिमा जोड गरिदिए हुन्थ्यो जस्तो लाग्छ के अरे सर। खै मलाई त अब अरूको विचार कस्तो छ। खोरमा चाहिँ सहयोग गरिदिएँ मैले, अरू होइन, मलाई खोरको साह्रै अभाव छ। खोरको यस्तो बिजोग छ, यस्तो गति छ, देख्नुभयो है।
हजुर हजुर।
यो खोर सुधार गरिदिएँ मैले। अझै बाख्रा थप्ने थिएँ, किनकि बाख्रा चाहिँ मलाई राम्रो लाग्यो।
दर्शकवृन्द नमस्ते, रेकर्ड खबर.कममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 5 को लिखु भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर सञ्चालनमा रहेको लिखु बाख्रा फार्मका सञ्चालक कालु थापा आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। उहाँले विगत 15 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएको छ। उहाँले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि के कस्ता अनुभवहरू सङ्कलन गर्नुभएको छ, आज हामी त्यो सुन्नेछौँ। म कालु थापालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
अहिले बाख्रा कतिवटा छ तपाईँसँग?
बाख्रा अहिले अब 50वटै भनौँ न।
करिब 50वटा छ होइन?
50ऐ छ।
पहिला कतिवटाबाट सुरु गर्नुभएको थियो?
मैले एउटाबाट हो।
एउटाबाट।
हजुर।
अनि बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि तपाईँ पहिला निकै पहिले विदेश पनि जानुभएको थियो।
हजुर हजुर गएँ।
कति वर्ष बस्नुभयो?
बसियो त्यस्तै 8-9 महिना बसियो।
लागेन कि के भयो?
कम्पनी नराम्रो, बस्न मन लागेन, अनि फर्कियो यहीँ।
कुन देश जानुभएको थियो?
खाडी मुलुक कतार हो।
कतार जानुभएको थियो।
हजुर
कतार बाहेक अन्य देश पनि जानुभयो कि त्यति हो?
त्यति हो।
2002 भन्नुभयो होइन?
2002को।
सन् 2002तिर तपाईँ विदेश जानुभएको थियो, निकै पहिले नै रहेछ।
हजुर हजुर हजुर
अनि तपाईँ त्यो बेलादेखि नेपाल फर्किएर अब बाख्रा पालन, कृषि होइन, यसैमै रमाइरहनु भएको छ।
हजुर हजुर हजुर।
कृषि अन्तर्गत के के कामहरू गरिरहनु भएको छ अहिले?
कृषिमा अब अन्तर्गत यही हो, मैले बाख्रा पाल्ने, दुई चारवटा भैँसी पालेछु, मकै लाइन्छ, धान कोदो लाइन्छ, अलैँची छ, त्यही हो।
कति छ अलैँची चाहिँ?
अलैँची 3000 छ बोट।
3000 बोट छ।
हजुर
भैँसी तपाईँको जङ्गलतिर गएको छन् आज चाहिँ?
हजुर जङ्गलमा छ।
लोकल भैँसी हो?
हजुर 4वटा छ।
कतिवटा छ? चारवटा।
हजुर
जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन् अहिले?
हजुर। अब ब्यायो भने ल्याउने।
ल्याउनुहुन्छ। अब यति बेला चाहिँ तपाईँको यहाँ बारीमा मकै प्रशस्त फलिराखेको देख्न सकिन्छ।
हजुर।
मकै उत्पादित मकै बेच्नुहुन्छ कि बाख्रालाई नै खुवाउनुहुन्छ कि अब आफूलाई पनि खानुपर्छ होला होइन?
म कोदो मकै, अब हामी कृषक भएपछि अब यहाँ माथि अब धान खेत त छैन धेरै, धान खेत चाहिँ छैन, धान चाहिँ बेसाइन्छ, यही बाख्रा बेच्ने, अलैँची सलैँची बेच्ने, यही उधैँको खाइन्छ बजारकै चामल। कोदो मकै चाहिँ आफूलाई खाने, अनि अलिअलि बेचिन्छ, अरू सबै बाख्राले र भैँसीले खान्छ कोदो मकै।
कोदो मकै सबै यहाँ जे जे उत्पादन गर्नुहुन्छ अन्नहरू त्यो बाख्रा अनि भैँसीलाई पनि प्रयोग हुन्छ।
हजुर। हजुर। हजुर हुन्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा बा अनि म, श्रीमती, छोरा छोरी।
बाख्रा पालनमा एकदम खटिएर लाग्ने चाहिँ परिवारको को को हुनुहुन्छ? तपाईँ त भइ नै हाल्नुभयो,
मै भइहालेँ, अनि मेरो श्रीमती।
श्रीमतीको साथ छ भरपुर।
हजुर हजुर श्रीमतीले साथ दिन्छन्।
चराएरै पाल्नु भएको छ, थुनेर होइन?
हजुर चराउने हो,
कहाँ कहाँ लानुहुन्छ चराउन?
जान्छ जङ्गल जङ्गल वन वन जान्छ, अब यहाँ खोर बनाइँदैछ भर्खर यो बान्ने ठाउँ, साह्रै झरी गऱ्यो भने जुगाले आँखामा जताकतै खाइदिन्छ।
बाख्राको?
काना हुन्छ, घाँस काट्दै घाँस झुन्डाउने बान्ने गर्नुपर्छ।
आहा, 12 महिना चराउने हो?
हजुर हजुर, नत्र 12 महिना चराउने हो, त्यही हो।
आहा, अब यहाँ अहिले जुन ठाउँमा छौँ हामी, तपाईँको यो टोलमा चाहिँ जम्मा 4वटा मात्रै घर देख्छौँ हामी।
हजुर हजुर हजुर
ठुलो छ क्षेत्र पनि, तर 4वटा घर छन्। एक घरमा त मान्छे पनि हुनुहुन्न रहेछ होइन?
हजुर
3 घरमा तपाईँहरू हुनुहुन्छ।
हजुर
3 घरको पनि सबैभन्दा माथिल्लो घर तपाईँको, त्योभन्दा माथि तपाईँको बाख्राको खोर देखिरहेछौँ हामीले।
हजुर हजुर।
के छ यहाँको किसानहरूको समग्र अवस्था चाहिँ कतिको सन्तोषजनक भएको छ? एउटा यातायातको दृष्टिकोणले हेर्दा पनि अलिकति माथि होइन, गाडीहरू पनि भनेको ठाउँमा आइपुग्दैन रहेछ। निकै दुःख गरेरै बाँचिरहनु भएको छ तपाईँहरू।
बेसरी दुःखमै बाँचिएछ सर। अब यो हाम्रो यो दुर्गम ठाउँै हो, अब बाटोको अभाव छ।
हजुर हजुर,
हिजो पनि अब हजुरहरू वहाँदेखि बाटोकै अभावले गर्दा हिँडेर राति राति आउनुभयो है।
हो, हामी 1.5 घन्टा हिँड्यौँ हिजो।
1.5-2 घन्टा लाग्छ हिँड्न, त्यति दुर्गम ठाउँमा छौँ। अब यस्तै हो, बाख्रा पाल्ने, धान मकै कोदो अलिअलि कोदो मकै लगाउने, यस्तै गरेर चलेछ।
जे होस् यो 3 घरकै मानिसहरू सबै कृषि पेसामै आबद्ध हुनुहुन्छ,
सबै कृषिमै आबद्ध हो।
तर यहाँ सबैभन्दा धेरै बाख्रा पाले चाहिँ तपाईँको।
उहाँ तल कान्छा बाउको पनि छ बाख्रा, 14-15वटा छ।
कति छ उहाँको?
भैँसी छ 3-4वटा। भैँसी चाहिँ छ, सबैको छ। ती थोरै थोरैको छ।
भैँसी चाहिँ थोरै थोरै सबैले पाल्नु भएको छ, तर तपाईँको जति 50वटै बाख्रा भने त धेरै बाख्रा हो होइन, त्यति अरूले चाहिँ पाल्नु भएको छैन यो गाउँमा चाहिँ।
ऊ पर डाँडामा नि पाले 5वटा 6वटा बाख्रा, त्यही हो।
दुःख त धेरै हुन्छ नि बाख्रा पालनमा है। अब जङ्गल लानु पर्यो, अहिले अब कति धेरै जुगा, हाम्रो पनि खुट्टाभरि जुगै जुगाले हिजो 150वटा त मैले गनेँ तल बजारबाट यहाँ आइपुग्दाखेरि करिब 150वटा जुगाले त हामीलाई नै खायो।
हो।
एक दिन आउनेलाई त यस्तो छ भने तपाईँहरू त हरेक दिन होइन, अब बिहान बेलुका दिउँसो हरेक पटक यहीँ वरिपरि नै हिँड्नुपर्छ, जङ्गल जानु पर्यो, झरी बादल सबैसँग जुत्दै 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 जुगादेखि लिएर बाघ भालुसँग पनि त्यत्तिकै चाहिँ जोखिम छ तपाईँहरूलाई।
हजुर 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 हजुर
यस्तो परिस्थितिमा पनि तपाईँहरूले यहाँ कृषि पशुपालन गरेर एउटा जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर।
सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
मलाई त सन्तुष्टै लाग्यो। अब बाहिर गयो भने नि, विदेशमा गएपछि अब खाडी मुलुकमा अर्काको उसमा काम गर्न पर्ने अडरमा टाइममा खान नपाउने, टाइममा सुत्न नपाउने। म पहिला गएको हो, 8-9 महिना बसेर फर्केँ। उहाँभन्दा मलाई यहीँ नै कमाइ भयो आफ्नै देशमा, अनि यहीँ राम्रो लाग्यो। बाख्रा भैँसी अब पालिएछ हामी कृषि, यस्तो बाख्राहरू वनमा जङ्गलमा लैजाने, अब चटाङ चुटुङ हुन्छ, जुगा पिउसा धेरै छ, बाघ भालु हुन्छ, त्यस्तोसित बस्नुपर्छ। अस्ति भर्खर नि यहाँ बाघले भालुले मान्छे पनि टोक्यो, अनि बाघले पाडा पनि खाइदियो गोठमै अर्काको, बाख्राको बोका खाइदियो दुईवटा तल। बेसरी गाह्रो छ जङ्गलमा, के गर्ने, यस्तै गरेर जीविका चलाइएछ। दुर्गम यो अभाव ठाउँ छ, यो बाटोको। हाम्रो हस्पिटल जानु पर्यो भने बाटै छैन, यो बर्खामा हिउँदोमा त हुन्छ, अलि तलै झरेपछि बाटो छैन, बाटोको अभाव छ।
तपाईँको बाख्राहरू पनि खाएको छ बाघ भालुले?
भालुले खाएको छैन, बाघले 5वटा 6वटा खायो पोहोर।
पोहोर एकैचोटिमा
हजुर। 2 दिन 3 दिनको फरक गरेर कहिले पाठा खाइदिन्छ, कहिले माउ खाइदिन्छ।
जङ्गलमा हेर्दा हेर्दै
हजुर, जङ्गलमै। हेर्दा हेर्दै
हेर्दा हेर्दै लान्छ।
हेर्दा हेर्दै खान्छ, समाउँछ। आफू माथि भयो भने कहिले त आफूले माथि तान्ने, त्यसले तल तान्ने गर्छ, अनि अब आफैलाई कोपर्न आउँछ, सोधिदियो पाठै लिएर भाग्छ।
ए भने मतलब बाघले खाँदै गर्दा खोज्न पनि जानुहुन्छ?
सब प्या गर्छ, हेऱ्यो भने समाएको हुन्छ, माथिबाट तान्यो भने उँधैबाट त्यहीले तान्छ क्या, अनि हामीले तान्यो भने चिथर्न आउँछ।
तपाईँले तान्नु पनि भएको छ
पाठालाई त तानेछु नि, त्यसले
बाघको मुखबाट?
नछोडेपछि छोडिदिएपछि लिएरै जान्छ, त्यसले आँट्यो भने।
भनेपछि बाघसँग पनि तपाईँको घम्साघम्सी परेको छ होइन त, पाठा छुटाउनको लागि?
खाइदिन्छ।
मान्छेलाई चाहिँ कतिको जोखिम छ बाघबाट यहाँ?
बाघले त मान्छेलाई त केही नै गरेको छैन, यही भैँसी बाख्रा खाइदिन्छ, भालुबाट एकदम छ।
भालुले हान्छ खान्छ?
भालुले हान्छ नि, यहाँ हाम्रो कान्छा बाउलाई खायो, झकबहादुर थापा भन्नेलाई टोक्यो पोहोर। अहिले यो पोहोरदङ गिरिममा एकजनालाई टोक्यो, लास्टै टोक्यो, विपत्तै पार्यो। अहिले घरमा आउनुभएछ उनी, घरमै त्यस्तै सिकिस्तै बस्नुभयो।
भनेपछि जङ्गली जनावर, अब यो मौसम होइन, विभिन्न समस्याहरूको बावजुदमा पनि तपाईँहरू यहाँ कृषि पशुपालन गरेर बसिराख्नु भएको छ, बाँचिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
यो बाहेक तपाईँहरूको अरू विकल्प केही छैन?
अरू केही के विकल्प हुने, अब उहाँ टाढा टाढादेखिको आउने, यो हेर्ने, यस्तो मिडियामा देखाउने, अब तपाईँहरू वहाँबाट आउनुभयो, अब खिच्नुभयो देखाउनु भयो, यस्तो ठाउँ पनि रहेछ भन्ने देखाइदिनु भयो। तर चाहिँ यसमा चाहिँ हामीले अरूको यस्तो उस गर्ने सहयोग चाहिँ केही नै पाइन्न क्या। हजुरहरूले बरु आउने सोध्ने यस्तो गर्नुभयो, देखाइदिने, सोधपुछ गर्नुभयो।
के केही सहयोग पाउनु भएको छैन स्थानीय सरकारबाट?
यो खै स्थानीय सरकारबाट यो बाख्राको लागि अब मैले केही पाएको छैन सहयोग।
केही पनि पाउनु भएको छैन? अनुदानहरू पाइन्छ?
अनुदान पाइएको छैन। बरु अहिले 20,000 परेछ भन्छन्, अब आज भोलितिर जाने हो।
अहिलेसम्म बाख्रा पालेको यत्रो भयो, केही पाउनु भएको छैन?
अह केही पाएको छैन।
ब्याटको बोकाहरू
बिहाडेको बोका चाहिँ दिएँ, गाविसबाट दिएको थियो बयरको, अनि मैले 1-1.5 वर्ष राखेँ अनि फर्काइदिएँ त्यो।
कसले दियो? पैसा दिएर ल्याउनु भएको थियो कि सित्तैमा?
त्यसै दिनुभएको थियो अनि त्यसै फर्काइदिएँ।
किन फर्काउनु भयो
मागेँ फर्काएको, अनि त्यो फर्काएको पाले बापत 10,000 त दिनुभएको थियो
तपाईँहरूलाई?
गाविसले, ओडाले।
ए भने मतलब तपाईँलाई केही वर्ष सित्तैमा दिनुभएको थियो, पछि फिर्ता लानुभयो, 10,000 पनि दिनुभयो,
हजुर। फिर्ता लयो। 10,000 नि लिएँ, दिएको होइन मलाई दिए।
तपाईँलाई दिनुभयो
हजुर, मैले पाले बोका फर्काइदिएँ, 10,000 मलाई दिनुभयो।
पाले बापत।
हजुर, पाले बापत।
अनि तपाईँले त्यो बोकाबाट उत्पादन पनि त लिनुभयो होला थोरै थोरै होइन?
लिएँ नि, भइराखेको छ, यसकै हो।
बोयरकै फेरि बोयरकै बोका ल्याउनु भएको थियो होला।
हजुर।
भनेपछि अहिले चाहिँ केही पाउनु भएको छैन। अब 20,000 रुपियाँ पऱ्यो रे भन्ने सुन्नुभएको छ,
हजुर। हजुर, त्यही हो।
त्यो चाहिँ परिसक्यो हो कि के हो त्यो पनि थाहा छ कि छैन?
त्यो परिसकेको छ कि के गरेछ उहाँ सोध्नुपर्छ। आज सोध भनेको छु मैले कान्छा भाउलाई, आज सोध्छ होला।
ए कतिवटासम्म बाख्रा पाल्ने लक्ष्य हो तपाईँको? 50वटा त अहिले पुर्याइसक्नु भएको छ।
मैले त बाख्रा त थुप्रै पाल्ने थियो के अरे, अब के गर्ने, अब उसले सहयोग कतैबाट पाइन्न, आफूसित खर्च गर्ने छैन, यस्तै हो।
अब घाँस त प्रशस्त छ जङ्गलमा,
घाँस त छ, 400-500 पाले पनि पुग्छ।
घाँसै हो सबैभन्दा ठुलो कुरो।
सबैभन्दा ठुलो कुरो घाँसै हो सर।
घाँस भइसकेपछि अब 50वटाको ठाउँमा 50वटा थप्नुभयो भने 100वटा पालियो भने अलिकति आम्दानी पनि बढ्छ होला, अझै सजिलो हुन्छ होला नि।
हजुर। हजुर। हजुर।
आखिरमा 50वटा हेरे नि 20वटा हेरे नि समय त दिनैपर्छ बाख्रालाई। के छ त्यस्तो रणनीति केही बनाउनु भएको छ बाख्रा थप्ने?
पर्छ हो। बाख्रा त मैले थप्ने बनाउने गर्थेँ, सरकारले मलाई हेरेर यो खोरमा चाहिँ सहयोग गरिदिए। मैले अरू होइन, मलाई खोरको साह्रै अभाव छ, खोरको यस्तो बिजोग छ, यस्तो गति छ देख्नुभयो है।
हजुर हजुर।
यो खोर सुधार गरिदिए मैले अझै बाख्रा थप्ने थिएँ, किनकि बाख्रा चाहिँ मलाई राम्रो लाग्यो, किनकि मैले यहाँबाट अब सस्तोमा दिए पनि लाने मान्छेले महँगो भने पनि उनीहरूले ताजा शुद्ध मासु खान पाउनु भयो होइन जनताले।
हजुर हजुर।
मलाई यही खुसी लाग्छ। अनि मलाई आम्दानी नि यो बाख्राबाट भइरहेछ क्या, विदेशमा भन्दा यहाँ सजिलो लाग्छ मलाई आफ्नै देशमा।
भनेपछि यो खोर अलिकति आधुनिक तरिकाले, अलि मजबुत तरिकाको, अलि धेरै बाख्रा अट्ने खालको खोर बनाउन पाएदेखि म बाख्रा चाहिँ अझै धेरै बढाउँथेँ भन्ने तपाईँको
हजुर। लक्ष्य त्यो छ सर मेरो।
त्यसको लागि स्थानीय सरकारले अथवा प्रदेश सरकारले तपाईँलाई सहयोग गरोस् भन्ने पनि हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, किनभने गर्ने किसानलाई दिनुपर्छ भन्ने पनि हाम्रो माग हो।
हजुर। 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 हजुर।
कति जति कमाइ हुने गरेको पाउनु भएको छ वर्षमा, एकदमै ठ्याक्कै नलुकाइकन भन्दाखेरि
पहिला मैले पोहोर साल बाख्राबाट मैले पोहोर कति पोहोर त पोहोर परा धेरै थिएन, पोहोर 70-75 हजारको बेचेँ।
बाख्राबाट मात्रै भन्नु
अहिले अस्ति भर्खर चाहिँ 1,30,000को बेचेँ।
वर्षभरिमा?
पोहोर वर्षभरिमा भनौँ 6 महिनामा बेच्छु मैले। यो बाख्रा दुईचोटि ब्याउँछ वर्षमा।
त्यो दुईचोटि ब्याउँदाखेरि छ महिनामा 6-6 महिनाको बेच्यो भने त्यति पर्छ। 1,30,000को एक लोट बेचेँ अस्ति, अझै छ अब 2 लाख 2.5 लाख जतिको छ, यो भदौ असोजतिर पर्छ।
ठ्याक्कै वर्षमा मैले बाख्रा बेचेर चाहिँ यति जति कमाउन सफल भएको छु है गाउँमा बसेर भए पनि भन्ने चाहिँ केही हिसाब निकाल्नु भएको छ?
हिसाब त्यो अनुमान गर्दाखेरि अहिले पहिला थोरैमा त अलि नहुँदो रहेछ, अहिले यो 50 पुगेपछि चाहिँ वर्षमा चाहिँ त्यही हो 3 लाख 4 लाख चाहिँ मैले कमाउँछु।
नढाँटिकन भन्नुभयो नि, एकदम सफासँग।
नढाँटिकन भन्दा सफासित।
हुन
50वटा माउ बाख्रा भयो भने अब कमाउने मान्छेले बजारमा बाठो मान्छेले त 50वटा माउ पाल्यो भने त 6-7 लाखैको 8-9 लाखै कमाउँदो रहेछन्। अब म चाहिँ यहाँ गाउँमा अब सोझो छु होइन, सबै आउँछन्। अब चामलको बोरा मैले सजिलै उठाउँछु होइन, बोका चाहिँ उठाउँदाखेरि पुछर उठाउँदा टाउको उठ्दैन, टाउको उठाउँदा पुछर उठ्दैन। त्यस्तो बोकालाई 15-16 केजी रहेछ भन्छन्, अनि थोरै थोरैमा लान्छन् क्या।
जोख्ने मेसिन राखेर जोखेर दिनु न नि,
हुन्थ्यो के अरे, अब मेसिन लिया छैन।
जोखेर दिने नि, किन त्यो अन्दाजले दिने? तपाईँले त कति मेहनत गरेर कति परिश्रम गरेर चाहिँ हुर्काउनु भएको हुन्छ, बिचौलियाहरूलाई सित्तैमा होइन धेरै मार्जिन राखेर किन दिने?
त्यस्तो गर्छन्। हो हजुर हजुर हजुर।
त्यो चाहिँ जति हो त्यतिको पैसा माग्ने नि तपाईँले।
खै लाने मान्छेले त्यस्तै भन्छन्, अनि म त्यस्तैमा दिन्छु क्या।
त्यसरी त तपाईँलाई घाटा हुन्छ नि त।
घाटा त घाटै हुन्छ।
प्रति केजी कतिमा दिनुहुन्छ
खै अब जिउँदो अब केजीको 1000 हो भन्छु के अरे, 1000 रुपियाँ केजी अब लैजान्नन्।
जिउँदो?
त्यही नि 20 केजीको छ भने 20,000 भन्यो भने 15, 14 त्यस्तोमा लान खोज्छन्।
ए जस घटाएरै लानुहुन्छ। अनि यहाँ काटेको मासु चाहिँ कति छ बजारमा यहाँ वरिपरि?
यहाँ वरिपरि चाहिँ मैले बेचेको छैन, बजारमा चाहिँ केजीको त्यही 1100-1200 छ बोकाको। के अरे फेरि यता आउँदो दुई थरी गर्दो रहेछन्, के अरे नब्याएको पठेक्रीको काट्यो भने त्यो थारा ब्याउँदै नब्याएको थाराको काट्यो भने 700 रे। अनि त्यो फेरि त्यो बियाएको त्यो थारा हुने एक फेरा बियाएको त्यस्तो काट्यो भने फेरि 600 पनि गर्छन्।
तपाईँलाई जिउँदै 1000 रुपियाँ त दिँदैन नि त, किनभने अब बजारमै 1000-1100 चलेको छ भने तपाईँलाई त 500-600 जिउँदोमा त्यो हिसाबले लाने हो नि त मान्छेहरूले त।
पठेक्रीको त्यस्तो गर्छन्। लानेले त्यो बोका त हजारकै हजार हो त्यस्तैमा लैजान्छ कोही कोहीले त, कोहीले लैजान्नन्।
हजुर हजुर। बोयरको बोकाहरू लाँदा चाहिँ, बोयरको बोका चाहिँ ए भने मतलब बोयरको बोका लाँदा चाहिँ प्रति केजी 1000ले लान्छन्।
हजुर बोका त लैजान्छन्।
ए त्यो त ठिकै हो। अनि लोकल खरीहरूको चाहिँ कतिमा दिनुहुन्छ बोका खसीहरू प्रति केजी जिउँदोमा कि छैन?
खसी छैन, खसी थियो अस्ति, त्यही बोकाकै भाउमा लगे 7वटा।
त्यही बोयरकै क्रसहरूबाट निक्लेको?
स्वदेश उठाउनै नसक्ने बोकाहरू थियो लयो। ए के अरे खसी, बयरकै खसी हो।
ए बोयरकै खसीहरू। भनेपछि अब गाउँमा बसेर तपाईँले वर्षमा 3-4 लाख रुपैयाँ कमाउन सफल हुनुभएको छ। यता कृषि गरेर पनि अलिअलि आम्दानी त गर्नुहुन्छ नि तपाईँले, जस्तो चाहिँ मकै बेच्नुहुन्छ होला, कोदो बेच्नुहुन्छ होला, अलिअलि तरकारीहरू उत्पादन हुन्छ होला होइन?
त्यही हो मकै बेच। हजुर हजुर सर।
सबै गर्दाखेरि गाउँमा बसेर वार्षिक रूपमा अहिलेको आम्दानी चाहिँ के कति हुने गरेको पाउनु भएको छ?
खै अन्नबाट त्यही हो, अन्नबाट अन्न बेचिन्छ, त्यही त्यो कोदोमा कोदो त बेचिन्न, जम्मै बाख्राले खान्छ। मकै चाहिँ खोज्न आउँछन् उँधोबाट, मकै लैजान्छन्। त्यही मकै कहिले 4-5 हजारको 6-7 हजारको नि लैजान्छन्। अलैँची लगाएको थिएँ, अलैँची पुरै त्यो के चिजले खाइदिन्छ, जरा जरामा थुपार्छ, नत्र एउटा अलैँचीको बोटमा काँचो जोख्ने हो भने 6 केजी 7 केजी 5 केजी त्यस्तो फल्छ। तर त्यो जम्मै बुटल्न भ्याइन्न, खाइदिन्छ त्यो के चिजले हो। त्यही 8-9 हजारको अहिले अलैँची बेचियो, त्यही हो। अनि यो बाख्रामा तपाईँको भन्नुपर्दा 50वटा माउ बाख्रा यो खोर सुधार भएर म 50वटा माउ बाख्रा मात्रै बनाएँ भने मैले चाहिँ वर्षमा 5-6 लाख चाहिँ कमाउनै सक्छु।
अहिले चाहिँ 30वटा माउ बाख्रा छ, अरू खसी बोकाहरू छ तपाईँसँग यति बेला।
सक्छु।
अब भनेपछि लक्ष्य त तपाईँको ठुलै छ होइन, यसको लागि सरकारले तपाईँलाई सहयोग गर्यो भने तपाईँका लक्ष्यहरू पुरा हुनेछन् जस्तो तपाईँले कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अनि बाख्रामा यहाँ चाहिँ के के छ रोगहरू, समस्याहरू के कस्तो पाउनु भएको छ?
खै अझसम्म त बाख्रालाई त मैले रोग लागेको त थाहा छैन। बाख्रा त राम्रै हुन्छ, तर अस्ति एउटा बाख्रा के भएको थियो कुन्नि, खै त्यस्तै न सर्पले टोकेको न त्यस्तै भएको, अलि दुखे जस्तो गरेको थियो के अरे, त्यस्तै पनि लिएर गए।
त्यो त पनि अरूले लानुभयो।
ल त्यही मान्छेले लिएर जानुभयो। त्यही बिरामी हुन्छ भनेर अब सुईहरू त लगाउँछु मैले।
आफै लाउनुहुन्छ सुईहरू?
म लगाउँदैन, डाक्टर बोलाएर लगाउँछु मैले, प्राइभेट।
प्राविधिकहरू कतिको सहजै आइदिनुहुन्छ? अब सरकारी प्राविधिक त आउन गाह्रै होला।
आउनुहुन्छ, मैले फोन गरेँ भने आउनुहुन्छ।
सरकारी प्राविधिक आउनुहुन्छ?
सरकारी हो कि के हो खै, त्यही गाउँपालिकातिर लगाउने हिँड्ने आउनुहुन्छ के अरे एउटा।
ए, गाउँपालिकाको प्राविधिक आउनुहुन्छ, सहजै आउनुहुन्छ?
आउनुहुन्छ, बोलायो भने आउनुहुन्छ। अस्ति भर्खर अब आज कति दिन भयो, 20-21 दिन भयो होला मैले बोलाएको थिएँ, अनि आउनुभयो, अनि सुई लगाइदिनु भयो, अनि जानुभयो।
ए ल, त्यो त एकदमै राम्रो कुरा हो, किनभने धेरै ठाउँहरूमा पशु शाखाको, गाउँपालिकाको पशु शाखाको प्राविधिकहरू चाहिँ समयमा किसानको गोठमा पुग्दैनन् भन्ने गुनासो हामीले सुनेका छौँ।
हजुर हजुर। अँ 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 मैले भनेपछि त आउनुहुन्छ।
तपाईँकोमा त्यस्तो भएको छैन, जे होस् ढिलो चाँडो आइदिनुहुन्छ।
यो
निजी त होइन नि, निजी क्षेत्रको प्राविधिक
निजी क्षेत्रको
सरकारकै तलब खाएर बसेकै प्राविधिक आउनुहुन्छ?
गाउँपालिका काम गर्ने भनेपछि त सरकारकै होला नि।
सरकारी हो, उहाँ त सरकारी नै हो।
अँ अँ
ल त्यसो भए त्यो पनि राम्रो कुरा रह्यो।
हजुर।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्तिममा तपाईँको जस्तै गाउँमा बसेर, अब सबैले गाउँ छोड्यो भने त गाउँ त रित्तिन्छ होइन।
हजुर हजुर।
अब यहाँ तपाईँहरूको जम्मा 4 घर छ, 4 घरमा एक घरमा कोही हुनुहुन्न, 3 घर छ तपाईँहरूको।
अँ अँ हजुर
अब अहिले तपाईँ करिब करिब 45 वर्षको हाराहारीमा हुनुहुन्छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको उमेर रहन्जेल त तपाईँहरूले यो गाउँमा कृषि पेसा गर्नुहुन्छ, पशुपालन गर्नुहुन्छ, अलिकति भए पनि चहल पहल यो गाउँमा देखिन्छ। तपाईँहरूको शेषपछि पनि यो गाउँमा बसेर यही गाउँमा अवसर, यही गाउँमा सम्भावना, विशेष गरेर कृषि र पशुपालनबाट खोज्नेहरूका लागि कृषि र पशुपालन गरेर पनि बाँच्न सकिन्छ है भन्ने चाहिँ तपाईँले एउटा उदाहरण त हामीलाई दिइसक्नु भएको छ होइन।
हजुर।
अन्तिममा बाख्रा पालन गर्न चाहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ गाउँमै बसेर?
म त के भन्न चाहन्छु भने अब गाउँमा अब म बसेर बाख्रा पालेँ होइन, बाख्राबाट राम्रै हुन्छ। हामी कृषक भनेको अब कृषकले उत्पादन गरेर पो बल्ल बजारतिर जाने, बजारको मान्छेहरूले खाने त्यस्तो हो। सबैले ठाउँ छोड्ने, जग्गा जमिन जति बाँझो राख्ने हुन्छन्। मलाई यस्तो लाग्छ कि हाम्रो यो सेख यो उसपछि पनि सबैले बाख्रा पाल्ने, यो कृषि गर्न के अरे नछोड्ने, कृषि गरिराख्ने, बाख्रा डिङ्गाहरू पालिराख्ने राखिदिए हुन्थ्यो। अनि अझै बस्ती बढिदिए हुन्थ्यो। बजारको खाना उँधो बाहिरबाट आएको खानाभन्दा अर्काको देशबाट आएको अन्न चामल, इन्डियाबाट आएको चामलभन्दा आफ्नै देशमा आफैले उत्पादन गरेको राम्रो हुन्छ। हाम्रो देश कृषि प्रधान देश हो, सबैले यो कृषिमा जोड गरिदिए हुन्थ्यो जस्तो लाग्छ के अरे सर। खै मलाई त अब अरूको विचार कस्तो छ?
हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा तपाईँले अन्तिममा राखिदिनु भयो। यो सँगसँगै हामी आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद। कृष्ण बुढाथोकी यो रेकर्ड खबर लिएर आउनुभयो, रेकर्ड गर्नुभयो। अनि यो यसमा देख्ने सबै कृषक दाजुभाइ देश निवासी सबैलाई म नमस्कार गर्न चाहन्छु क्या।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्।
अन्त हस् है।